अहिले म चन्द्रगिरीमै छु। चन्द्रगिरीबाट अहिले म खाली खाली रुमतिर जाँदैछु। भोक लाग्यो होइन, अब रुममा गएर खाजा बजाउनु पऱ्यो। त्यहाँ लुगा सुगा धोएको थियो, त्यो सुकाएको थिएँ, टिपेर आउनु पऱ्यो कि अब के कोठामा कोही छैन दिउँसो, त्यही भएर है रुममा जाने, अब काम सकाएर आउनु पऱ्यो अब। अनि खाजा खाएर टिप गर्नु पऱ्यो। चन्द्रगिरीतिर छु। अब ठुलै टिप लाग्यो भने माथिसम्म आउनु पर्ने, नत्र ठिकै टिप लाग्यो भने तल मेन रोडतिरबाट चाहिँ टिप गर्नु पऱ्यो। त्यही हो है। ल हाम्रो एकजना सरले चाहिँ कमेन्ट गरे गरे हुनुभएको छ है। ल ठिक छ, माया गरिदिनु भएको धन्यवाद। र तपाईँहरूकै लागि बनाएको के अरे भिडियो, अब मैले कसैलाई उयो गर्न खोजेँ होइन है, त्यही हो। पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्, तपाईँहरूको लागि चाहिँ भन्दै हो के अरे। अहिलेसम्म कमाइ ठिकै छ। अब अलिकति यो कम्पिटिसनले चाहिँ अलिकति गाह्रो बनाएर पैसा कमाइ अलिक सस्तो रेट आएर है। है साथीले भन्नुभएको थियो रातो प्लेट सबैले बोक्यो भने ठिक हुन्छ त, झन् सस्तो हुन्छ गाडी भन्नुहोस्। गाडी सस्तो भएर के गर्नु, अनि कमाइ पनि त सस्तो हुन्छ नि त, फेरि आधा तलतिर डाउन हुन्छ नि त। फेरि तपाईँले अहिले मरिमरि चाहिँ 12 घन्टा काम गरेर बल्ल बल्ल 5-6 हजार कमाइन्छ भने त्यस्तो गाडी धेरै भयो भने तपाईँले 3 हजार नै कमाउन सक्नुहुन्न। गाडी भाडा कसरी तिर्न सक्नुहुन्छ? त्यो हेर्नु भन्न खोजेँ कि मैले रातो प्लेट आएर चाहिँ सबले गऱ्यो भने रिस गरेँ, मलाई के मतलब, काम त सबले गर्नुपर्छ, खानुपर्छ होइन। तर त्यस्तो हुन्छ भन्न खोजेको कि मैले, आधा डाउन हुन्छ कि त्यस्तो भयो भने, भयो भने निक्लिन्छ, 5 हजार कमाउनु त सम्झिने भने जस्तै हो भने त्यसपछि गाह्रो पर्छ कि। त्यही हो, अब के भन्ने अरू, अब त्यस्तो हुन्छ कि हुँदैन, अब केही समय वेट गरौँ, भएछ भने त्यस्तै अब भइहाल्यो, नभए अब ठिकै छ, के गर्नु। अब भिडियो हेरे जस्तो छैन कि केटा हो, अब फिल्डमा काम गर्न गाह्रै छ क्या, कहाँ कहाँ कुद्नुपर्छ, कता कता सस्तो पनि हिँड्नुपर्छ कहिले। त्यो 50 लाखको गाडी किनेको छ, लगानी डुब्ला भन्ने टेन्सन एकातिर। यही हल्लाले गर्दा कति मान्छे नयाँ मान्छे धेरैले ट्याक्सी किनेको छ है, मेरो भिडियो हेरेर पनि नहेरेर पनि धेरैले किनेका छन्। उनीहरू डराइरहेको छन् कि अहिले, लौ मेरो पैसा डुब्ने गयो कि, त्यस्तो भयो भने त मेरो त गयो त यत्रो 45 लाख परेको, त्यस्तो भयो भने त 25-30 लाखमा गाडी आउँछ, 15-16 लाखमा राम्रो राम्रो गाडीहरू आउँछ होइन, सेकेन्ड ह्यान्ड दामी दामी गाडी आउँछ नि त, तिनीहरूले कमाइहाल्छ नि फेरि। उनीहरूलाई सजिलो 15-16 लाख त धेरै होइन, यहाँ त 40-45 लाखको ऋण छ होइन, गाह्रो हुन्छ। अब डुबिनु भयो भने धेरैजना डराइरहेको छ है। त्यो भएर तपाईँहरू पनि नडुब्नुहोस् भन्नु खोजेँ मैले, अरू केही पनि होइन। होइन, मरिमरि कमाएको पैसा किन पानीमा मिलाउने होइन, त्यही भएर तपाईँहरूलाई भने अब ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस्, हतार नगर्नुहोस्। ल म यहाँ रुम छेउमा आइपुगेँ, अब खाजा खान्छु अनि ड्युटी स्टार्ट हुन्छ। अब कता कता पुगिन्छ, पानी पर्न थाल्यो, पानी परेपछि टिप लगाइहाल्छ नि, टेन्सन छैन। बेलुका अब बिहान 10 बजे निक्लिएको, बेलुका 10 बजीसम्म मजाले काम गर्ने कि, हतार गर्नु पर्दैन, आत्तिनु पर्दैन, बिस्तारै हुन्छ है, पैसा कमाइन्छ, टेन्सन गर्नु पर्दैन, अहिलेसम्म ठिकै छ। त्यही अहिले आजभोलि त्यो इन्टरभ्यूले कमिसन धेरै दिनु परेर चाहिँ रिस उठ्छ क्या, 12%देखि 15%सम्म दिनु परेर चाहिँ रिस उठ्छ। दिनमा 800-900 तिर्नुपर्छ यार, अनि 6-7 हजार कमायो भने त अनि 700 भन्दा पनि बढी 700-800 तिर्नुपर्छ। अनि भिडियो हेर्ने मान्छे कमेन्ट आएर चाहिँ ए सिकाएर बस्यो अरे के अरे, दिनमा 5 हजार कमाउँदा पनि सरकारले गाली गरे अरे, सराप अरे होइन, गाली नगरी चाहिँ के अरे भ्लगै चल्दैन अरे के अरे। अब यस्तो मैले के नै पाएको छ र यो भ्लग बनाएर चाहिँ भने कति मान्छेले के सोच्छ, भ्लग बनाउँछ डबल इन्कम गर्छ, यत्रो थुप्रो खान्छ पैसा भन्ने ठाने यत्रो आउनु 1 रुपियाँ आउँदैन ल, अहिले 1 रुपियाँ आएको पनि छैन, पाएको पनि छैन, सिधा कुरो। धेरै चाहिँ रिस नगरौँ कि केटा है, मैले 1 रुपियाँ पाएको पनि छैन, पैसा लागि बनाए पनि होइन भिडियो खासमा है, बुझ्नुहोस् यसरी पनि। तपाईँहरूको कमेन्ट आयो भएर चाहिँ अब हुन्छ नि, तपाईँहरूलाई बनाएको त्यही हो, अरू केही पनि होइन, यति बुझ्नुहोस् है। पैसा आउन त लाखौँ भ्युज आउनु पऱ्यो नि, हजारौँ भ्युज, अब 1000 भ्युज आएर पैसा डलर यत्रो खान्छ भनेर आश गरेर रिस गरेर हुन्छ? 1000 भ्युजले पनि कहिले पैसा आउँछ?